भनेको अहिले विश्वमा आएको नयाँ भाइरल रोग हो, विश्व आतङ्कित बनाएको छ। तर यसलाई डराउनु त पर्दैन। सफा सुग्घर हुने, भिडभाडमा नजाने, बाहिरबाट आउँदा हात धुने, साबुन पानीले हात धुने, त्यो रोग लाग्न नदिएर यसलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्यो भने त्यो रोग लाग्दैन।
अनि त्यसो भए तपाईँले त हात धुनु भएको छैन नि त, किन?
सरी छोरी, मैले बाबाले आउन साथ बुबा आउनुभयो, बुवा आउनु भन्नुभयो, म त बिर्सिन्छु, म धुन्छु ल।
ज्वरो आइरह, जचाउन जाने हो के गर्ने हो, यस्तो हल्ला छ, के गर्ने होला?
त्यसै आत्तिन्छ, अलिअलि रुवाखोकीको मौसम छ, यो मौसम चेन्ज हुने बेला रुवाखोकी लागिरहन्छ, त्यो आत्तिनु पर्दैन, जचाउन जाने हो। डाक्टर नमस्ते।
नमस्ते। कसलाई के भयो?
नानीलाई ज्वरो आयो।
ए हो र, एकछिन पर्खनुस् त। ल यो सेनिटाइजरले हात पुछ्नुहोस्। ल यता आएर बस्नुहोस् त नानु। कति दिन भयो ज्वरो आएको? सबै कुरा ठिक छ, आत्तिहाल्नु पर्ने कारण त्यस्तो केही छैन। मैले औषधिहरू लेखिदिएको छु, टाइम मिलाएर खानुपर्छ। तर पनि अहिले विश्वभर कोरोना भाइरस कोभिड-19 को प्रकोप बढिरहेको छ। यसबाट बच्नको लागि अरू रोगहरू जस्तै विशेष गरी सरसफाइमा ध्यान दिनुपर्दछ। विशेष कारण यो भाइरस हावाबाट भन्दा पनि एक अर्काको स्पर्शबाट वा सम्पर्कबाट हुने भएको हुँदा हात नमिलाउने, अङ्कमाल नगर्ने, विशेषतः बाहिरबाट आएका व्यक्तिहरूको सरसामान प्रयोग नगर्ने, राम्रोसँग हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भिटामिन सी प्राप्त खानेकुराहरू प्रशस्त मात्रामा खाने, पानी प्रशस्त पिउने, माछा मासु हरियो सागपात राम्रोसँग पकाएर मात्र खाने, आधिकारिक समाचारहरू बाहेक सोसल मिडियामा आएका आधारहीन समाचारहरूको पछि नलाग्ने, सधैँ सकारात्मक सोचको विकास गर्ने, सकभर भिडभाडमा नजाने, जानै पर्ने अति आवश्यक काम परेमा मास्क लगाउने। जनहितको लागि सेयर गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।